तपाईहरूले नुन बिनाको तरकारी खानुभएको छ? कस्तो हुन्छ टेस्ट? कतिजनालाई मनपर्छ भन्नुहोस् नुन बिनाको तरकारी? हामी नेपालीलाई स्पेसल्ली अझ नुन बिनाको तरकारी त धेरै नै खल्लो हुन्छ अथवा नुन बिनाको तरकारी खान सकिँदैन है, हो नि। सो त्यसै गरी आज मैले टपिक ल्याएको छु नुन जस्तै एकदमै इम्पोर्टेन्ट कुरा हाम्रो लाइफमा चाहिने, त्यो हो कन्फिडेन्स यानि कि आत्मविश्वास। सो कन्फिडेन्स यानि कि आत्मविश्वास चाहिँ हामी सबैजना हुन चाहन्छौँ र हुनु पनि पर्दछ। कन्फिडेन्स बिनाको मानिसले कहिले पनि केही गर्न सक्दैन। लाइफमा कहिले पनि केही गर्न कसैले खोज्छ भने र त्यो मान्छे कन्फिडेन्ट छैन भने त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन र उसले लाइफमा कहिले पनि प्रोग्रेस गर्न सक्दैन। सो आज हामी त्यही कन्फिडेन्सको बारेमा कुरा गर्नेछौँ है त। सो धेरैजना हामी कन्फिडेन्स हुन ट्राई गर्छौँ र कन्फिडेन्स नहुनुको एउटा रिजन पनि त्यही नै हो। कन्फिडेन्स चाहिँ कहिले यो चाहिँ तपाईँको यो चाहिँ इनपुट होइन, कन्फिडेन्स भनेको चाहिँ तपाईँको आउटपुट हो। सो जब तपाईँ कन्फिडेन्स हुन ट्राई गर्नुहुन्छ अथवा कन्फिडेन्स हुन चाहनुहुन्छ मात्र र केही पनि तपाईँ एक्सन गर्नु हुँदैन भने तपाईँको कन्फिडेन्स चाहिँ बिल्डअप हुँदैन, जबकि हामी कन्फिडेन्स हुन चाहिँ हरदम चाहन्छौँ। त्यसैले कन्फिडेन्स हुनको लागि चाहिँ एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँ कम्पिटेन्स हुन जरुरी छ, अथवा तपाईँ कुनै पनि कुरामा दक्ष, कुनै पनि कुरामा योग्य, कुनै पनि कुरा जानेको हुनुपर्दछ। जब तपाईँ त्यो कुरा जान्नु हुँदछ अथवा तपाईँलाई त्यो कुरा आउँदछ तब के हुन्छ, कन्फिडेन्स चाहिँ तपाईँको नेचुरल्ली चाहिँ आउने गर्दछ है त। अटोमेटिकल्ली चाहिँ तपाईँको कन्फिडेन्स चाहिँ इन्क्रिज भएर आउँछ र बुस्ट भएर आउँछ। मैले भनेको थिएँ नि, कन्फिडेन्स चाहिँ आउटपुट हो, त्यो चाहिँ देखिन्छ, नेचुरल्ली आउँछ है त। सो एउटा कन्फिडेन्स हुनको लागि के गर्न जरुरी छ, कम्पिटेन्स हुन जरुरी छ। र अर्को भनेको चाहिँ धेरै जस्तो चाहिँ तपाईँको कन्फिडेन्स चाहिँ तपाईँको कुनै पनि काम तपाईँले सेकेन्ड टाइम तपाईँले त्यो काम गर्नुहुन्छ भने तपाईँको कन्फिडेन्स पनि धेरै बढेर आएको चाहिँ रिसर्चले भन्दछ। तपाईँ कहिले पनि नगरेको काम तपाईँले गर्नुभयो। हामी त के गर्छौँ भने कहिले पनि नगरेको काम फर्स्टचोटि गर्ने अड्किन्छौँ, जहिले पनि राइट टाइम भन्छौँ, राइट मोमेन्ट भन्छौँ, अथवा कुनै कुराले होल्ड भएर बस्छौँ, अथवा पर्फेक्ट भएपछि धेरै जानेपछि म त्यो काम गर्छु भन्छौँ होइन, र अथवा म कन्फिडेन्स मेरो आएपछि चाहिँ म त्यो काम गर्छु भन्छौँ। यस कन्फिडेन्स र त्यो मान्छे होल्डको होल्ड हुनुको रिजन भनेको चाहिँ कन्फिडेन्स आउने भनेको चाहिँ जब तपाईँले चाहिँ त्यो काम सेकेन्ड टाइम गर्नुहुन्छ जब बल्ल तपाईँको कन्फिडेन्स चाहिँ बिल्डअप हुन्छ है त। त्यसैले अहिले हामीले बुझ्यौँ कि कन्फिडेन्स बिल्डअप हुनको लागि के गर्नु पर्दो रहेछ, कम्पिटेन्स हुन जरुरी छ। र कम्पिटेन्स हुनको लागि चाहिँ तपाईँ केही कुरा जानेको हुनुपर्दछ, अथवा तपाईँले कुनै पनि कुरा कतिपय कुरा चाहिँ तपाईँले सेकेन्ड टाइम मात्र गर्नुभयो भने पनि कन्फिडेन्स बुस्ट भएर आउँदछ है त। अब यो कम्पिटेन्स चाहिँ कसरी बिल्डअप गर्ने त हैन? यो कम्पिटेन्स बिल्डअप गर्नको लागि चाहिँ तपाईँले आफ्नो ब्रेनलाई चाहिँ एभिडेन्स दिन जरुरी छ। तपाईँले त्यो काम गरेको, पहिला पास्ट टाइममा गरेको अथवा एक्सपिरियन्स गरेको, सिकेको, जानेको, बुझेको तपाईँले आफ्नो ब्रेनलाई एभिडेन्स दिनुभयो, प्रमाणित अथवा प्रमाण दिनुभयो, तपाईँले केही काम गर्नुभयो पहिलो भने तपाईँको त्यो एभिडेन्सले गर्दा चाहिँ तपाईँको ब्रेनले त्यो एभिडेन्स पाउँछ र त्यो ब्रेनले चाहिँ के गर्दछ, त्यो काम त मैले पहिला गरिसकेको छु अथवा मैले देखेको छु, मैले जानेको छु भनेर त्यसले के गर्छ, कम्पिटेन्स क्रिएट गर्छ र तपाईँको के हुन्छ, कन्फिडेन्स त्यसरी चाहिँ बिल्डअप हुने गर्दछ है त। अब कसरी हेरौँ है त। अब तपाईँलाई लाग्न सक्दछ कि मैले त केही जानेकै छैन, मसँग केही त्यस्तो स्किल्स छैन, मसँग त्यस्तो एबिलिटी छैन हैन, मलाई त केही पनि मैले पाएको छैन, जानेको छैन जस्तो लाग्न सक्दछ। जब तपाईँको कन्फिडेन्स बिल्डअप नहुनुमा अर्को एउटा रिजन भनेको पनि यही हो। जब तपाईँको सेल्फ टक अथवा सेल्फ थट, तपाईँको दिमागमा थट्सहरू आउँछ नि, सोचाइहरू आउँछ नि, जब तपाईँको सोचाइ चाहिँ यस्तो खालको सोचाइ आउँछ, मलाई चाहिँ केही आउँदैन, जान्दिनँ, I'm not enough भन्ने टाइपको नेगेटिभ थट्सहरू जब तपाईँको दिमागमा आउँछ, अब सोच्नुहोस् त के कन्फिडेन्स आउँछ होला?
पक्कै पनि आउँदैन है त। सो त्यसको लागि अब तपाईँलाई मैले एउटा आइडिया दिन्छु है त। त्यसको लागि के गर्नु पर्दछ भने now you have to learn something. तपाईँले केही त सिक्नु पर्यो अथवा केही गर्नु पर्यो। यसको प्राइज भनेकै तपाईँले कहिले पनि नगरेको काम चाहिँ गर्नु सुरु गर्नु पर्यो, जुन चाहिँ तपाईँको कम्फर्ट जोनभन्दा बाहिरको कुरा छ अथवा तपाईँले हिजोसम्म नगरेको कुरा चाहिँ आजबाट गर्न थाल्नुभयो भने तपाईँको कन्फिडेन्स चाहिँ त्यसरी बिल्डअप हुने गर्दछ है त। सो त्यसको म एउटा इक्जाम्पल दिन चाहन्छु। यदि तपाईँ चाहिँ बिजनेस गर्न चाहनुहुन्छ भने त्यसको कोर स्किल्स चाहिँ तपाईँको सेल्स हो। धेरैजना सेल्स गर्नुहुने साथीहरूलाई पनि यो कुरा थाहा होला। तपाईँ जब सेल्स गर्न जानुहुन्छ नि, सेल्स गर्न जाँदाको चाहिँ यो सेल्स चाहिँ एकदमै गाह्रो जब भनिन्छ क्या। यसमा चाहिँ तपाईँले चाहिँ सेल्स गर्ने मान्छेहरूले चाहिँ धेरैचोटि चाहिँ रिजेक्सन र धेरैचोटि नो सुन्नुपर्छ, बुझ्नुभयो नि। जति उसले यस सुन्छ नि त्यसको चाहिँ कति गुणा मल्टिपल टाइम्स चाहिँ उसले रिजेक्सन र नो सुन्छ। र जब त्यो मान्छेले मल्टिपल टाइम्स रिजेक्सन र नो सुन्छ अथवा उसको ब्रेनले त्यो कुरा सुन्छ, ह्यान्डल गर्छ, देख्छ र त्यो कुरा पाउँदै गर्दा पनि त्यो मान्छे चाहिँ स्टिल अलाइभ हुन्छ र स्टिल चाहिँ उसले आफूलाई चाहिँ विश्वास गरेर उसले चाहिँ त्यो रिजेक्सन नोज ह्यान्डल गर्न सकेर जब ऊ स्टिल मुभ अन गर्दछ, त्यो काममा चाहिँ अझ दृढ भएर लागि पर्दछ, त्यस्तो मान्छेको चाहिँ के हुन्छ भन्नु चाहिँ ऊ चाहिँ अब मेन्टली स्ट्रङ हुन्छ है। अनि त्यो मान्छेले चाहिँ अब तपाईँको चाहिँ कुनै पनि fear of rejection, fear of failure, fear of opinion, fear of judgement, यिनीहरू चाहिँ हाम्रो सबकन्सियस माइन्डमा गएर बसेको हुन्छ, जसले गर्दा चाहिँ हामीलाई चाहिँ मान्छेले के सोध्छ, के भन्छ, बा मैले राम्रो गर्दिनँ, यस्तो खालको थट्सहरू जुन नेगेटिभ थट मैले भने यस्तोहरू आउने गर्दछ र जसले गर्दा मान्छेलाई होल्ड गर्दछ। तर यो स्किल्स, सेल्स स्किल्स, बिजनेस गर्नेहरूमा यो सेल्स सिक्नेहरू चाहिँ यति मेन्टली स्ट्रङ भइसकेको हुन्छ कि उसलाई चाहिँ यस्तो रिजेक्सन नोजहरूले चाहिँ कुनै पनि फरक पार्दैन। र त्यस्तो मान्छेको हेर्नुभयो भने तपाईँले कन्फिडेन्स डिफ्रेन्ट देख्नुहुन्छ, उनीहरूको कन्फिडेन्स नेचुरल्ली नै आउँदछ, किनभने उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ इजिली ह्यान्डल गर्न सक्दछ, अर्थात् उसको ब्रेनले चाहिँ त्यो कुरा देखिसकेको छ र त्यो कुरा युज टु भइसकेको छ र स्टिल ऊ त्यो कुरामा चाहिँ हैन, त्यो कुरा सुन्दा सुन्दा पनि उसले चाहिँ केही राम्रो कामहरू पनि आउटपुटहरू रिजल्टहरू ल्याएको हुने गर्दछ। त्यस कारणले गर्दा उसले लाइफमा अरू हरेक डिफ्रेन्ट काममा जाँदा पनि उसलाई चाहिँ एकदमै सजिलो हुने गर्दछ है त। त्यस कारणले तपाईँले चाहिँ जति रिजेक्सन र नोज खानुहुन्छ त्यति नै तपाईँको मेन्टल्ली चाहिँ तपाईँ स्ट्रङ हुनुहुन्छ, तपाईँको कन्फिडेन्स त्यति नै बिल्डअप हुने गर्दछ है त। सो यसबाट एउटा के बुझ्न जरुरी छ भने तत्काल नराम्रो लाग्ने कुराले चाहिँ जहिले पनि राम्रो नतिजा दिने गर्दछ इन the future है। पछि आउने समयमा अहिले नराम्रो लाग्ने कुराले, फेरि सुन्नुहोस् है, तपाईँलाई अहिले नराम्रो लाग्ने कुराले चाहिँ त्यसले चाहिँ जहिले पनि पछि चाहिँ राम्रो रिजल्ट दिने गर्दछ है। त्यसको लागि तपाईँलाई म इक्जाम्पल दिन्छु। तपाईँले एक्सर्साइज गर्नुभयो भने तपाईँको अहिले जिउ दुख्न सक्दछ, तपाईँलाई बोर लाग्न सक्दछ, मन नलाग्न सक्दछ, अल्छी लाग्न सक्दछ, तर तपाईँले एक्सर्साइज गर्नुभयो भने नि त्यसले के दिन्छ रिजल्ट, मैले भनिराख्नु त पक्कै पर्दैन होला होइन। तर तपाईँले पढाइमा पनि त्यही हुन्छ। तपाईँले चाहिँ कुनै पनि काम गर्दा फेल हुनुभयो, फेल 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 भएर पास हुनुभयो भने के हुन्छ, तपाईँलाई त्यो सुरुमा तत्काल त तपाईँलाई फेल भएर नराम्रो लाग्न सक्दछ, तर अल्टिमेटली त्यसले चाहिँ के गर्छ, राम्रो रिजल्ट दिने गर्दछ है। त्यसैले तत्काल राम्रो लाग्ने कुराले चाहिँ पछि चाहिँ नराम्रो रिजल्ट दिने गर्दछ। जस्तै अल्छी भयो, हामी धेरै मुभिजहरू हेरेर बस्छौँ, स्क्रोलिङहरू गर्छौँ नि, मोबाइलहरू, इन्स्टाहरू, टिकटकहरू। जति तपाईँलाई अहिले चाहिँ त्यो गर्न आनन्द लाग्छ होइन, अहिले तत्काल आनन्द लाग्ने कुराले चाहिँ जहिले पनि चाहिँ अल्टिमेटली तपाईँलाई पछि चाहिँ जहिले पनि त्यसले चाहिँ कहिले पनि राम्रो रिजल्ट दिएको छैन है। त्यस्तोले चाहिँ जहिले पनि नराम्रो रिजल्ट दिने गर्दछ। सो अब यसको लागि चाहिँ तपाईँले सोच्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्नुहुन्छ नि, सो फोकस अब तपाईँले केमा गर्नु पर्यो भने तपाईँले हिजोको आफूसँग चाहिँ जहिले पनि कम्पेयर गर्नु पर्यो। तपाईँ हिजोको 6 महिना अगाडिको, तपाईँ हिजोको 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष अगाडिदेखिको आज तपाईँ कति चेन्जेस भइसक्नुभयो, कति तपाईँ इम्प्रुभ भएर आइसक्नुभयो, कति म्याच्योर्ड भएर आइसक्नुभयो नि होइन। हो, जहिले पनि अब तपाईँले हिजोको आफूसँग कम्पेयर गरेर लानुभयो भने तपाईँले आफ्नो एनर्जी, आफ्नो कन्फिडेन्स।
चाहिँ बिल्डअप गर्न सक्नुहुन्छ। किनभने म हिजो यस्तो थिएँ, आज मैले यस्तो गर्न सकिरहेको छु भनेपछि यस do that, अझै अझै मोर कुराहरू चाहिँ मैले लाइफमा गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ त्यो नेचुरल्ली चाहिँ त्यसरी पनि बिल्डअप हुने गर्दछ। त्यस कारणले don't compare your chapter 2 with others chapter 20 है। फेरि तपाईँले कुनै कुरा तपाईँले गरिराख्नु भएको छ र त्यसमा चाहिँ कोही चाहिँ अलरेडी सिनियर छ, कोही चाहिँ अलरेडी एक्सपिरियन्स्ड मान्छे छ र त्योसँग चाहिँ तपाईँले आफ्नो च्याप्टर 2 चाहिँ लगेर च्याप्टर 20, कसैको च्याप्टर 20सँग लगेर कम्पेयर गर्नुभयो भने त्यसले चाहिँ तपाईँलाई चाहिँ डिमोटिभेट गर्दछ र तपाईँलाई नराम्रो तपाईँको ब्रेनमा त्यो हर्मोन क्रिएट गर्ने गर्दछ र तपाईँलाई चाहिँ डिसएपोइन्ट गर्नेछ के। त्यसले चाहिँ तपाईँलाई नराम्रो फिल दिने गर्दछ, जसले गर्दा चाहिँ धेरै मान्छेले चाहिँ गिभअप दिन्छ नि। हो, गिभअप दिनको लागि चाहिँ यस्तै यस्तै कुराले चाहिँ धेरै असर गर्ने गर्दछ है। त्यसैले एउटा सर्टमा भन्नुपर्दा कन्फिडेन्स बिल्डअप गर्नको लागि चाहिँ जहिले पनि कम्पिटेन्स चाहिँ बिल्डअप गर्नुपर्दछ अथवा तपाईँ कम्पिटेन्स हुन जरुरी छ कुनै पनि कुरामा। तपाईँ कम्पिटेन्स हुनको लागि तपाईँले आफ्नो ब्रेनलाई के गर्नुपर्दछ, ट्रिक गर्नुपर्दछ। अर्थात् तपाईँले आफ्नो ब्रेनलाई चाहिँ एभिडेन्स दिन सक्नुभयो भने त्यो एभिडेन्सले गर्दा के हुन्छ, तपाईँको कम्पिटेन्स क्रिएट हुन्छ र त्यो कम्पिटेन्सले गर्दा के हुन्छ, तपाईँको कन्फिडेन्स बिल्डअप गर्दछ है त। हस्, thank you. यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यो आजको एपिसोड कस्तो लाग्यो है, कमेन्ट गर्नुहोला। म यस्तै यस्तै राम्रो राम्रो अझ इन्फर्मेटिभ कुराहरू लिएर पक्कै पनि अझै आउने नै छु। यसले पक्कै पनि तपाईँको कन्फिडेन्स चाहिँ कसरी चाहिँ बिल्डअप गर्न सकिन्छ भन्ने चाहिँ एउटा मैले बाटो तपाईँलाई चाहिँ आज मैले बुझाइदिएको छु, देखाइदिएको छु अथवा सेयर गरेको छु, मैले जानेको कुरा सेयर गरेको छु। मलाई विश्वास छ पक्कै यो तपाईँलाई पनि मन पर्यो होला। हस्, thank you.